नेपाली पसल आइपुग्यौँ फाइनल। मैले सेलरोटी मेकर पनि किनियो। के हुँदैन, लिएर जाऊँ न, काम लाग्छ। ए मेन कुरा त सेलरोटी। Hello everybody, welcome to my vlog. आज चाहिँ हामी धनतेरसको दिन पारेर चाहिँ हामी सामान किन्न हिँड्दैछौँ। आज चाहिँ नेपाली पसलतिर जाऊँ भनेर। यता हेर्नु त, हाई भनिदिनु ल।
हेलो।
हेलो, नेपाली पसलमा आज धनतेरसको दिन। हामी चाहिँ नेपाली पसलतिर जाँदैछौँ अहिले। अझै पनि हामी बाटोमै छौँ।
कस्तो अप्ठ्यारो हुन्छ।
निन्द्रा लाग्यो। बाटोको नजारा यस्तो छ। नेपाली पसलतिर जाने नजारा। अब हामी आउन आउन लागिसक्यौँ है। कति मिनट छ अझै? धेरै छैन होला नि।
5 मिनट होला।
5 मिनट, 5 मिनटमा हामी पुगिसक्छौँ। नेपाली पसल आइपुग्यौँ फाइनल्ली। हामी नेपाली पसल आइपुग्यौँ। हाम्रो घरबाट नजिकै भनेको यही पसल हो है। आज धनतेरसको दिन, अब कुन सामान किन्ने हामी रोज्दैछौँ। ल हेर्नु कस्तो तिहारको माहौल छ।
ल ल,
करुवा लाने हो
कति महँगो हो घामले गर्दा।
एउटा चाहिँ मलाई यस्तो तामाको भाँडा कुनै हुन्छ नि त्यस्तो जोड्न मन लाग्छ। अनि
सोनपापडी सक्यो है हाम्रो घरको। उसले त औडा खाइदिँदो रहेछ त।
मैले भ्याइदिएँ होला।
लाने हो अमिलो।
के लाने? कुन वाला लाने?
त्यो लप्सी रहेछ,
त्यो लप्सीको एकैछिन त्यो मात्र हुन्छ कि गेडा मात्र हुन्छ, अनि त्यस्तो मिठो लाग्दैन कि
केडा छैन यसमा।
है। यो पनि मिठो हुन्छ होला है।
यो इमिली ठिक हुन्छ,
होइन, त्यस्तो मलाई मन पर्दैन क्या
मलाई मनपर्छ।
त्यो मात्र।
हामी त यस्तो बनाउने उयो ठाउँमै गएको छ नि।
कति यसलाई कति पर्छ र बुढो? तर यहाँ प्राइसै छैन। ए हामीसँग यस्तो यस्तो छ है, यस्तो यो नलैजाऊँ ल, रेड कलरको छ नि हामीले, रेड र अनि $5 कति महँगो, महँगै हो $5 त।
$5 के, $5 के। यता यता नै रहेछ। 100 त नेपालमै लिन्छ होइन,
100 त लिँदैनन् भयो, 20-50 होला।
100 नै छ कि यहीँ। आखिर नगर न, 10 वर्ष अगाडि किने हो कि क्या,
अब 100 त पर्दैन बरु नेपालमा।
यहीँ लेखाएको छ कि।
हो यो लैजाऊँ ल, यो केटावालाई भयो भने ल। यो होइन तपाईँले यो लाने ल,
त्यही त मैले देखाएँ। यो के लाने यो?
यो भन्नुभएको नि तपाईँले, यो होइन, यो होइन, ल यो लैजाऊँ ल। त्यो बकेट लिएर आउनु, bucket लिएर आउनु।
ल यहाँ आएर कति लेखेको छ, MRP लेखेको छ कता, $5 को
त्यस्तो त्यो त हामीसँग छ होइन एउटा ठुलोमा चाहिँ। अनि लक्ष्मी पूजाको दिन ठुलो ठिक्क खाले लगाएर त्यो होइन, त्यसमा के गर्ने, धुपसुप बाल्नलाई कि ए चामल सामल राख्न उठाउनलाई है।
यो 2500।
यो कलसहरू राम्रो हुन्थ्यो कि कुन राम्रो हुन्थ्यो? कलसहरू राम्रो हुन्थ्यो कि यो राम्रो हुन्थ्यो कि? यसलाई कति? यसलाई $30 रहेछ।
दुईवटा चाहिन्छ
यो किन एउटा भयो नि हुन्छ।
गेटाहरूलाई कि त्यो।
यो सानो सानो ठिक्क खाले लगे नि हुन्छ बरु यिनीहरू है। 16-16 डलर रहेछ। ल हामीले चाहिँ यो किनौँ है, हुन्छ यो किनौँ ल। हामीले ल धनतेरसको दिन पारेर यही किनियो एउटा भाँडो। ल कस्तो राम्रो राम्रो मूर्तिहरू रहेछ क्या है, ठुल्ठुलो गाग्रीहरू पनि रहेछ। एउटा फुल पनि लानुपर्ने, सयपत्रीको फुल, सयपत्री। मैले त झिलिमिली त पहिल्यै किनिसकेँ। लक्ष्मी पूजाको लागि तयारी हुँदैछ। अब हेर्नु पूजाको सामग्रीहरू टन्नै पाइन्छ यहाँ नेपाली पसलमा चाहिँ, रमाइलो छ ल्याउनलाई। गुन्द्रुक छ हामीसँग छ नि, पहिला त्यो सकिएपछि लिएर जाम्ला कि, आइरहन्छ नि त बेला बेलामा त।
भटमा सकिया छ है,
भटमास पनि छ छन त अहिलेलाई त्यस्तो चाहिने जस्तो छैन। ल एउटा यो किनौँ, झिलिमिली छ नि हामी।
झिलिमिली लाने हो।
अब सेलरोटी पकाउनलाई सेलरोटी मेकर हेरौँ न बरु,
कहाँ छ सेलरोटी?
त्यही होला, हेरौँ न
यता
के के रहेछ। यो चाहिँ भाँडाकुँडाहरू भएको ठाउँ। हेर्नु कस्तो धेरै सामानहरू छ सबै। ए यस्तोले नि हुन्छ नि, यसरी सेलरोटी हाल्न यसमा हाल्यो अनि यस्तो गरेर घुमाउन क्या, त्यस्तो गराएको भने कुच्चाएको कि, त्यही भएर यसलाई कति पर्दो रहेछ र? ए अँ जस खनाउनलाई चुचो बनाएर यसले ऊ जान्छ भनेर होला कि।
गिलासैले गरे नि भयो नि, गिलासैले गरे नि भयो।
अँ अलि ठुलो भाग जान्छ होला कि गिलासमा त होइन र? तर सेलरोटी मेकरै रहेछ। ए अँ कति पर्दो रहेछ हेर्नु त,
यसको भाँडाहरू
खै कतिको दाब्दाखेरि कस्तो हुँदो रहेछ र? खै त लुज हुन्छ, लुज भयो जस्तो छ त।
यो त बिग्रिहाल्छ।
अँ राख्नु ल, छैन काम।
सेलरोटी कहिले पकाउनु?
सेलरोटी म पकाउँछु, तर उबाडेर पकाउँछु, छोड्दिनँ। ए अँ त्यहाँ रहेछ सेलरोटी मेकरहरू,
रहेछ।
खाली रहेछ।
ठिक छ।
खै यस्तो गर्नु, अनि यस्तो गरेर खै यस्तो गऱ्यो, ठिकै छ है। यति मात्र हो, भित्र केही हुँदो रहेछ? यति मात्र हुँदो रहेछ। कति?
त्यो स्ट्यान्ड पनि छ।
ए स्ट्यान्ड, अँ त्यो कति पर्दो रहेछ बुढो? हेर त कति पर्दो रहेछ, 1.2 लिटरको रहेछ। तर त्यति टिकिराख्छ जस्तो लाग्दैन है।
ठिक छ, यो त के
ठिक छ, कति पर्दो रहेछ यसलाई? सेलरोटी मेकर पनि किनियो, के हुँदैन लिएर जाऊँ न, काम लाग्छ, नभए नेपाल लानु हुन्छ होइन, नेपालमा पनि पाइन्छ भए पनि होइन, तर यहीँ राख्न हुन्छ, आफूले सिक्नुपर्छ है।
नेपालमा
हामीले आज के के किन्नु पर्ने भन्दाखेरि, ए मेन कुरा त सेलरोटी हाल्नलाई उसलाई पनि छैन हामीसँग एउटा प्यान, बाक्लो खाले प्यान।
प्यान छ त त्यो
सामान किनेर नि आइपुग्यौँ, हामीले टन्नै सामान किन्यौँ, सेलरोटी मेकर किन्यौँ, अनि त्यसपछि एउटा प्यान किन्यौँ, अनि त्यो धनतेरसको सामानहरू भयो, अनि चाहिँ मिठाई किन्यौँ। आज बनाएको ताजा होला,
हुनसक्छ, हल्का रसिलो छ है।
ताजा खाए
उनीहरूलाई राम्ररी क्लिङ ऱ्याप गरेर राख्ने भने त।
ताजै भइरहेको छ नि त। अब हामी घरतिर जाने। हामीले यसै फुल पनि लिएर आएको थियौँ, अनि यहाँ भगवान्को सामानहरू कति लिएर आएको थियौँ। अनि त्यसपछि मैले हजुरहरूलाई देखाउन चाहिँ बिर्सेँ, एउटा हामीले प्यान पनि लिएर आएको थियौँ। Thank you for watching. Bye guys.